जुन रोगको उपचारै सम्भव छैन ती रोगको डाक्टरहरू धेरै भेटिन्छन्। जुन समस्याको समाधान नै छैन त्यसको सल्लाह दिने मान्छे धेरै भेटिन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ लाइक सेयर गर्नुहोस्, नजिकैको बेल आइकन थिचिदिनुहोस्, आफूलाई मन पर्यो सबैमा सेयर गरिदिनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। त्यसैले मित्रहरू, नयाँ तथा पुराना साथीहरू हुनुहुन्छ भने यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आशा छ अन्तिमसम्म रहेर स्किप नगरी मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। बिहानको जुन अनेकन महत्त्वपूर्ण बानीहरू हुन सक्छन्, ती बानीहरूले जीवन चाहिँ बदलिनका लागि हृदय भइन्छ। त्यसैले वैज्ञानिक र मनोवैज्ञानिक र व्यावहारिक कारणहरू मैले तपाईँहरूसँग आज सेयर गर्दैछु। मेरो जीवनमा म आफैले भोगेको कुरा र अन्य कुराहरू पनि मैले तपाईँहरूसँग सेयर गर्दैछु। सामाजिक सञ्जाल आफ्नो जीवनमा भोगाइका कुराहरू नै तपाईँहरूसँग मैले सेयर गर्दैछु। पक्कै पनि अन्तिमसम्म रहेर स्किप नगरी कापी र कलम लिएर बसिसक्नु भएको छ होला भन्ने मलाई लाग्छ। आजको यो श्रृङ्खलाबाट पक्कै पनि मैले तपाईँहरूसँग नम्बर 1 को कुरा पक्कै पनि सार्वजनिक गर्नै पर्छ। दिमागमा सर्वाधिक ताजा र एकाग्र हुन्छ जुन निर्णय जब सही हुन थाल्छ, तपाईँको निर्णय सही हुन थाल्छ नि, त्यसपछि दिमागमा ताजा र एकाग्र कहाँ पुग्ने हो त्यो खालको प्लान सही हुन थाल्छ। तपाईँ कहाँ पुगेर अगाडि बढ्नुहुन्छ त्यो खालले अगाडि बढ्न सक्नुहुन्छ। त्यसो भएको हुनाले दिमाग नै ताजा हुने खालको हुनाले, एकाग्र हुने भएको हुनाले जहिले पनि सही निर्णय गर्नुहोस्। किनभने एक्ज्याक्टली रूपमा म त्यहाँ पुग्न सक्छु, मैले गर्नुपर्ने काम के हो त्यो कुरा चाहिँ गर्नुहोस्। नम्बर 2 को कुरा गर्दैछु। दिनको पहिलो घन्टाले पुरै दिनको मुडहरू र दिशा चाहिँ सेट गर्छ। कस्तो भन्दा बिहानको समय मुस्कुराउँदै तपाईँ उठ्नुभयो भने, यो संसारलाई धन्यवाद भन्दै यसरी जोडिनु भयो भने, हैन, मलाई जसरी यो प्रत्येक दिन बिहान नयाँ जिन्दगीको सुरुवात भयो भन्ने सोच्नुहुन्छ भने जीवन निकै महत्त्वपूर्ण हुन्छ। यो बानी अत्यन्तै राम्रो बानी यहाँनिर छ। बिहान उठ्न बित्तिकै जब तपाईँ बिउझनुहुन्छ, बिउजिसकेपछि तपाईँको नयाँ दिनको सुरुवात भइराखेको हुन्छ। जब तपाईँ उठ्दै गर्दा तपाईँले त्यसलाई कसरी बिस्ताराहरू मिलाउने कुराहरू मिलाउनु हुन्छ कि हुँदैन, त्यो कुराले पनि प्रभाव पार्ने गर्छ। त्यसो भएको हुनाले तपाईँले बिहान उठे सुतेर उठ्दाखेरि बेड मिलाउनु भयो, बिस्तारा मिलाउनु भयो भने, कपडाहरू मिलाएर राख्नुभयो भने तपाईँको दिनभरि नै तपाईँले हरेक कुरालाई आफै पनि व्यवस्थापन गर्दै लानुहुन्छ भन्ने कुराहरू यहीँनिर हुन्छ। भन्न खोजेको कुरा के हो भने मित्रहरू, दिनको पहिलो घन्टाले पुरै दिनको मुड चाहिँ सेट गरिदिन्छ। त्यसै गरी नम्बर 3 मा नियमितता र अनुशासनको विकास हुन्छ। बिहानको राम्रो बानीले के हुन्छ, तपाईँको अनुशासनको विकास छ कि छैन, यो बानीले चाहिँ विभिन्न महत्त्वपूर्ण कुराहरू हुन्छ। जस्तै अनुशासित रूपमा तपाईँले आफूलाई बिहान उठेर आफूले गर्नुपर्ने काम, सोचेको कामलाई सही तरिकाले अगाडि बढाउन सक्नुभयो भने अनुशासित त्यसै पनि भइदिन्छ। त्यसै गरी नम्बर 4 मा प्राथमिकता मिलाउने समय मिल्छ। समय जुन कसरी मिल्छ त भन्दा स्पष्ट लक्ष्य हुन्छ, तपाईँ कहाँ पुग्ने फोकसका साथ हुन्छ। प्राथमिकता मिलाउने समय मिल्छ। कुन बेला त्यो कुरालाई प्राथमिकता दिने, तपाईँले गर्नै पर्ने काम के त, त्यो कुराको त्यो बानी चाहिँ बिहानको बानी छ, त्यसले चाहिँ तपाईँको के हुन्छ, समय मिल्छ। एउटा भनाइ छ क्या, तपाईँ जब जब समयमा व्यस्त हुनुहुन्छ भने त्यसमा तपाईँ कहिले पनि फेल खानु हुँदैन। तर अस्तव्यस्त, व्यस्तको नाममा अस्तव्यस्त हुनुहुन्छ भने जहिले पनि तपाईँ फेल खानुहुन्छ, तपाईँ स्पष्टसँग त्यो लक्ष्यसम्म पुग्न सक्नु हुँदैन। जस्तै मानौँ न, प्राथमिकता मिलाउने कुरामा अथवा लक्ष्य स्पष्ट गराउने कुरामा तपाईँको यात्रा बिहानै थाहा हुन्छ। तपाईँ दिनभरि के गर्ने, आज म कहाँ जाने, त्यो कुरा चाहिँ अघिल्लो दिन भर्सक सकेसम्म अघिल्लो दिन हुन्छ, नभए बिहानको समयमा तपाईँहरूको सबै कुराको बाँडफाँड हुन सुरु गर्छ क्या। म यहाँ जाने, मेरो श्रीमान यहाँ जाने, मेरो श्रीमती यहाँ जाने, म यसरी जाने अगाडि, त्यो खालको लक्ष्य स्पष्ट हुने भएको हुनाले जहिले पनि बिहानको बानी चाहिँ जीवन बदल्ने कुराहरू हुन्छन् है। यहाँनिर छ व्यायामले स्वास्थ्य, ऊर्जा र आत्मविश्वास बढाउँछ। बिहानको अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ छ। बिहानको जुन बानीले जीवन बदल्ने कुराहरूलाई यहाँनिर ध्यान दिन्छ। जबसम्म तपाईँ स्वस्थ हुने हो भने बिहानको व्यायाम चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ, ऊर्जा र आत्मविश्वास बढाउने खालको हुन्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ भने त्यसै गरी ध्यान, प्राथमिकता, प्रथमा, प्रार्थना र शान्त।
बसाइले तनाव घटाउँछ। किन त भन्दा ध्यान गर्ने, प्रार्थना गर्ने हैन, र भगवानप्रति नतमस्तक भएर आफूले कृतज्ञ हुने र त्यो शान्त बसाइले के गर्छ त भन्दा आत्मविश्वास बढाउँछ र तनावहरू पनि घटाउने गर्छ। साना साना सफलताले चाहिँ के गर्छ, दिनभरि चाहिँ सकारात्मकता बढाउने भएको हुनाले जहिले पनि साना साना कुरामा पनि खुसी हुनुहोस्। किन भन्दा त्यो सानो सानो सफलता पनि तपाईँको जीवनको हिस्सा हो क्या, ठुलो कुरा मात्रै प्राप्त हुने होइन, हरेक कुरा पनि साना साना कुराबाट नै सुरुवात हुने हो। मानौँ न तपाईँले एउटा ठुलो यत्रो यत्रो जुन स्याउ दिएको छ त्यो स्याउलाई तपाईँ एकैचोटि खान सक्नुहुँदैन, टुक्रा टुक्रा पारेर सानो सानो टुक्रामा खाइदिनु भयो भने के हुन्छ, त्यो चाहिँ के हुन्छ त भन्दा साना सानो कुराबाट हामी खाइसिद्ध्याउँछौँ क्या, त्यसलाई टुक्रा टुक्रा पारेर खान्छौँ। त्यसै साना साना सफलताले दिनभरि सकारात्मकता बढाउने भएको हुनाले त्यो सफलतासँग रमाउन सक्नुपर्छ भन्ने हो। त्यसैले नम्बर 8 को कुरा गर्दैछु, योजना बनाउन काम छिटो र प्रभावकारी हुन्छ। त्यसैले योजना बनाऊ, हरेक काममा योजना बनाउँदै जाने, म यो गर्छु र यो गरिसकेपछि यसरी चाहिँ म अगाडि बढ्छु। जस्तै मानौँ न तपाईँ अफिस जाँदै हुनुहुन्छ बिहानको 10 बजेको समयमा, सबैभन्दा पहिले उठिसकेपछि पानी ल्याउने, मुख धुने कुराहरू होइन, दिसा पिसाबहरू गर्ने कुरा, शौच जाने कुराहरू होइन, अन्य मान्छेहरूसँग भेटघाटका कुराहरू, त्यो कुरा खाना पकाउने कुराहरू हुनसक्छ। हो, योजनाले के हुन्छ त भन्दा तपाईँ अगाडि बढ्दै गर्दा प्रभावकारी हुन्छ, त्यो क्षण राम्रो हुन्छ, त्यसरी नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र 8औं नम्बरमा मैले यो भनिसकेपछि 9 नम्बरको चाहिँ के छ त भन्दा विगतका गल्तीहरू विश्लेषण गर्ने र सुधार खोज्ने पनि अवसर मिल्छ। किन त भन्दा बिहानको त्यो राम्रो बानी भयो भने विगतका गल्तीहरू के थिए, मैले हिजो यो गल्ती गरेको थिएँ होइन, यसरी सोच्न सकिन्छ। र त्यो गर्दा के हुन्छ भन्दा सुधार्न सक्ने बानी मेरो यहाँनिर छ भनेर चाहिँ त्यो अवसरहरू मिल्छ। यसरी नै आफ्नो जीवनमा केही न केही गर्नुपर्ने भयो भने आफ्ना गल्तीहरूबाट विश्लेषण गर्दै जीवन बदलिने एउटा वैज्ञानिक कारण यो पनि हो र मनोवैज्ञानिक र व्यवहारिक रूपले पनि यसरी आफ्नो जीवनमा केही परिवर्तन ल्याउन सकिन्छ भन्ने हो। त्यसै गरी नम्बर 10 मा आत्म समय अथवा मी टाइम मिल्छ क्या हैन। बिहानको समयले जब हैन जुन त्यो बानी छ, बिहानको बानी अत्यन्तै राम्रो बानी भनेको यो एउटा पनि केही आत्मज्ञान बढ्ने कुराहरूमा हैन, पढेर हुन्छ, कसैसँग भेटेर हुन्छ, उदाइरहेको सूर्य किरणसँग हुनसक्छ, बिहानको चिसोसँग हुनसक्छ, बिहानको शिरशिर बताससँग हुनसक्छ। त्यसरी नै हामीले के गर्छौँ भन्दा त्यो राम्रो कुराहरू के गर्छ, आत्मज्ञान बढ्ने खालका हुन्छन् भने। नम्बर 11 मा मैले तपाईँलाई भन्दैछु सोसल मिडिया हैन, हाइटो हटबडीबाट टाढा बस्ने मौका हुन्छ। किन त भन्दा जसरी बिहानको समय राम्रो छ भने हैन त्यो जीवन बदलिने एउटा वैज्ञानिक सूत्रहरूमध्ये यो एउटा पनि हो। सोसल मिडियाहरू नहेर्ने, हाइटो हटबडीमा टाढा बस्न सक्ने, एक खालको तनावबाट टाढा रहन सक्ने वातावरण हुन्छ। त्यसो भएको हुनाले जीवनमा आफूले गरिरहेको काम अथवा आफूले गर्नुपर्ने कुराहरू के थियो त, यो कुरा एकदमै ध्यान दिनुपर्छ भन्ने हो। र अर्को छ नम्बर 12 मा राम्रो बानी लामो समय टिकेपछि मात्र के हुन्छ, पहिचान परिवर्तन हुने भएको हुनाले बिहानको बानी भने यो छ एकदमै राम्रो बानी। किन त भन्दा राम्रो बानी लामो समय टिक्छ हेर्नुहोस्, किनभने नराम्रो बानी छ भने जहिले पनि जसले पनि हात यसो बनाइराख्छ क्या। किन भन्दा जुन त्यो राम्रो बानी भयो भने कुनै पनि कुरामा आफूलाई परिवर्तित बनाउन सकिन्छ, आफू त्यो समय टिकेपछि आफू अगाडि बढाउन सक्ने वातावरण हुन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले गरिरहेको काम अथवा हामीले गर्नुपर्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। नम्बर 13 को छ निरन्तर अभ्यासले क्षमता, सिप र आत्मअनुशासन विस्तार गर्ने गर्छ। किनभने अभ्यास प्रत्येक दिन गरिराख्नुहोस्, प्रत्येक दिन बिहानको अभ्यासले आफूलाई सिप र क्षमताहरूलाई बलियो बनाउन सक्छ, आत्मअनुशासनहरू बिस्तारै अगाडि बढ्ने गर्छ। त्यसो भएको हुनाले निरन्तर अभ्यासलाई नछोड्नुहोस्, निरन्तर रूपमा आफ्नो सिप र आत्मअनुशासनलाई विस्तार गर्नुहोस्, अगाडि बढ्नुहोस्, सफलतम जीवन जिउनका लागि आफू क्लियर हुनुहोस्, त्यसरी नै बलियो भएर अगाडि जान सक्ने वातावरणको विकास गर्नुहोस्। नम्बर 14 मा छ कि बानीले वातावरण होइन मित्रहरू, बानीले वातावरण होइन, मनोवृत्ति परिवर्तन गर्नुपर्छ। किनभने हरेक बानीले आफूलाई त्यो वातावरण कहिले पनि गर्दैन। किन त भन्दा मनोवृत्ति, मनको परिवर्तनका कुरालाई यहाँनिर जुन परिवर्तन लिन सकिन्छ बिहानको राम्रो बानीले जीवन बदल्ने मात्रै होइन, त्यो छ आफ्नो हरेक कुरालाई मनोवृत्तिसँग परिवर्तन गर्दै अगाडि लान सक्ने त्यो क्षमता त्यसमा भइदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँले गरिरहेको काम बिहानको सुरुवात निकै उद्देश्य हितपूर्वक अगाडि बढ्नुपर्छ, उद्देश्य सहितका यात्रा तय गर्नुपर्छ। तपाईँले गरिरहेको काम खुलम खुल्ला मुस्कुराउँदै गर्नुपर्छ, मनैबाट मैले गर्न सक्छु भन्ने सोचका साथ अगाडि बढ्नुपर्छ। अनि मात्रै बिहानी वातावरण, बिहानको जुन बानीले जीवन बदल्ने नै एक खालको वातावरण बन्ने गर्छ भन्ने हो।
त्यसैले मित्रहरू, मैले नम्बर 15 मा भन्दैछु, अन्तिममा छ कि बिहानको सुरुवात जितेपछि दिनको बाँकी काम जित्न सजिलो हुन्छ। जस्तै के त, बिहान तपाईँले जुन सुरुवातमै तपाईँले ठुलो कुरा हो क्या, मान्छेले के गर्छन् त भन्दा त्यो काम सक्सेस भइसकेपछि मात्रै त्यो सफल भएको भन्ने मान्छन्, तर वास्तविक त्यसो होइन। तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँले गरिरहेको काममा जब तपाईँले सुरुवात गर्न सुरु गर्नुहुन्छ भने तपाईँको आधीभन्दा बढी काम चाहिँ तपाईँको सकिसक्यो भन्ने बुझौँ, अथवा तपाईँले जितिसक्नुभयो त्यो कामलाई भन्ने बुझ्नुहोस्। किन त भन्दा बिहानको सुरुवात यस्तो सुरुवात हो, दिनको बाँकी काम जित्न असाध्यै सजिलो हुन्छ। आफू धेरैभन्दा धेरै परिवर्तित हुन सक्छ, आफ्नो जीवनलाई बदल्न सकिन्छ। सेल्फ जुन स्टार्टका कुराहरूलाई यसरी ध्यान दिन सकिन्छ, सेल्फ रिलाइजनका कुराहरू यहाँनिर छन् हैन, त्यसरी नै अगाडि बढ्न सक्छ। त्यसैले बिहान सुधार्नु भनेको जीवनको दिशा सुधार्नु हो। बिहान सुधार्नु भनेको जीवनको हरेक यात्राहरू पुरा गर्नु हो। बिहान सुधार्नु भनेको जीवनको एउटा सुनौलो बिहानी उदाउनु पनि हो। त्यसो भएको हुनाले जीवन सुधार्नु भनेको जीवनको दिशा र वे गन्तव्यसम्म सुधार्नु हो। त्यसैले मित्रहरू, जीवनमा साँच्चीकै आफूलाई सुधार्ने मात्र होइन, अरूलाई पनि सुधार्न चाहनुहुन्छ भने आफूले बिहान सुधार्न सक्नुपर्छ। आफूले आफैलाई सुधार्न सक्यो भने जीवन कतै टाढा छैन मित्रहरू। जीवन निकै सफलतम जीवन जिउन सकिन्छ, खुसियाली जीवन जिउन सकिन्छ, जीवन अत्यन्तै उर्वर बनाउन सकिन्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जुन अमूल्य समय दिएर यहाँसम्म बसिदिनु भयो, यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। यस्तै र यिनै विषय लिएर प्रत्येक दिन बिहान 5 बजे म फेरि पनि आउनेछु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।